सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। आदरणीय दर्शक महानुभाव, विगत केही महिनादेखि तपाई हाम्रो सम्बन्ध प्रगाढ बन्दै गइरहेको छ। हजुरहरूले राशिफलका माध्यमबाट केही न केही जानकारी प्राप्त गरिराख्नै भएको छ र यो राशिफल तपाई हामीलाई उपलब्ध गराइरहेको छ योहो टेलिभिजनले। र यो टेलिभिजनका माध्यमबाट हजुरहरू मेरो माघ महिना कस्तो रहन्छ, माघ महिनामा मैले के गर्दा राम्रो हुन्छ, कुन कर्ममा मैले लगानी गर्दा मलाई फाइदा मिल्छ, शरीरमा जोस जाँगर कसरी वृद्धि हुँदैछ अथवा रोगले सताउँदैछ कि भन्ने कुराको समग्र जानकारी हामी राशिफलका माध्यमबाट हजुरहरूलाई प्रदान गर्दै आइरहेका छौँ। र त्यसमा म हजुरहरूलाई राशिफल वर्णन गर्ने क्रममा सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरहरूलाई। हामीहरू ग्रहजनित पीडाबाट बच्नका लागि माघ महिनामा के गर्दा राम्रो हुन्छ भन्ने जानकारी म राशिफलका माध्यमबाट यहाँ प्रस्तुत गर्न चाहन्छु। नौ राशि धनु राशि। यस राशिका व्यक्तिहरूका लागि यो महिना सामान्य फलदायी रहेको छ। पारिवारिक स्वास्थ्यमा धन खर्च हुनेछ। लामो समयदेखि अधुरा रहेका कामहरू पुरा हुनेछन्। वैदेशिक क्षेत्रको काम बन्नेछ। आफन्तमा वैर भाव, अनावश्यक झमेलामा फस्नुपर्ने, धनको हानि हुने, पारिवारिक समस्या जस्ता अशुभ फल प्राप्त हुने देखिन्छ। शुभ फलका लागि नृसिंह भगवानको स्मरण गर्नुहोला। नृसिंह भगवानको स्मरण गर्नाले हजुरको यो महिना राम्रो रहनेछ। पठन पाठनमा रुचि विद्यार्थी वर्गमा कम हुँदै जाने देखिन्छ। कर्मचारीहरूले अपजस खप्नुपर्ने तर त्यही अपजसका कारणले गर्दा मान सम्मानको वृद्धि हुने देखिन्छ। पशु व्यवसाय र व्यापारबाट लाभ भए पनि खर्च धान्न भने निकै कठिनाई पर्ला। सामाजिक क्षेत्रमा धेरै समय व्यतीत हुने देखिन्छ र धार्मिक यात्रा पनि हुनेछ। यो महिनाको हजुरको उपचार विधि प्रत्येक दिन ऐना भगवानलाई देखाउने र त्यो प्रतिबिम्ब त्यही ऐनामा आफूले फेरि हेर्ने। यस्तो किसिमको कर्मबाट ग्रहजनित पीडाबाट हजुरलाई केही शान्ति मिल्नेछ। हजुरको शुभ अङ्क 5, रङ हरियो, दिशा उत्तर दिशा रहेको छ। आदरणीय दर्शक महानुभाव, यहाँहरू हेर्दै हुनुहुन्थ्यो योहो टिभी। योहो टिभीका माध्यमबाट हजुरहरूका ग्रह गोचरको समस्त जानकारी म ज्योतिष पण्डित हरिप्रसाद सुवेदीले गराएँ। र अन्त्यमा मैले एउटा कुरा हजुरलाई निवेदन गर्दछु। यो कार्यक्रम हजुरहरूलाई मन परेको छ भने अवश्य पनि लाइक गर्नुहोला। कुनै सरसल्लाह सुझाव कार्यक्रमप्रति राख्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनुहोला। र यो कार्यक्रम हजुरहरू जस्ता जिज्ञासु दर्शक सामु पुर्याउन चाहनुहुन्छ भने, उहाँहरूका ग्रह अवस्था जानकारी गराउन चाहनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला। र अन्त्यमा हामी कुनै कार्यक्रम योहो टिभीका माध्यमबाट अपलोड गर्दैछौँ, त्यसको जानकारी प्राप्त गर्नका लागि बेल आइकनलाई पनि दबाइदिनुहोला भन्दै म ज्योतिष पण्डित हरिप्रसाद सुवेदी माघ महिनाको राशिफलबाट बिदा चाहन्छु। पुनः फागुन महिनामा हजुरहरूका ग्रह कुन अवस्थामा कस्तो फल लिएर आउनेछन् त्यो पनि जानकारी लिएर आउने नै छु। अस्तु, नमस्ते, फेरि भेटौँला।